चारैतिरका भक्तहरूले आक्रमण गर्न खोजेका छन्, चारै दिशाका भक्तहरूले आक्रमण गर्न खोजिराखेका छन्। हामी आफै भक्तहरू सजग बन्नुपर्छ। अब हामी भक्ति गर्ने भक्तका गुरुहरूले पनि अब चाहिँ प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्नुपर्छ भन्ने आँट गर्नुहोस् र सबै भक्तहरू एकजुट हुनुहोस्। अब साधुहरू, जोगीहरू, सन्यासीहरू, विभिन्न प्रकारका भगवानका भक्ति, कुनै पनि भक्तको भक्ति हुनुहुन्छ भने पनि एकीकृत भएर अब एक ढिक्कामा उभिएर चाहिँ हामी जुन पृथ्वीनारायण शाहले एक ढिक्का बनाइबक्सेको थियो त्यो नै हामीलाई चाहिन्छ भनेर अगाडि बढ्नुहोस्। अब जुन अहिलेको यो चाहिँ सात प्रदेश, विभिन्न प्रकारका प्रदेश छन्, यिनलाई विरोध गर्नुहोस् भन्न पनि म चाहन्छु। किनभने यसले हामीलाई हाम्रो स्वर्गलोकलाई ठुलो नोक्सान बनाउँछ भन्ने कुरा सोच्नुहोस्। यो चाहिँदैन। किन चाहिँदैन भने यो गरिसकेपछि अन्य छिमेकी भक्तले आक्रमण गरेको छ, लडाइँ, ऊ त्यो पार्टीको भक्तलाई उचालिदिने, अर्को पार्टीको भक्तलाई उचालिदिने, अर्को भक्तलाई उचाल्ने, अर्को भक्तको पार्टीलाई उचाल्ने, अनि उचालेर यहाँ चाहिँ द्वन्द्व बनाउने। अहिले जुन जुन प्रकारको 11 वर्षसम्म युद्ध भयो त्यो पनि छिमेकी वर्गले सहयोग गरेर, छिमेकी वर्गले हतियार दिएर गरेको हो। म त्यसको नाम लिन चाहन्न, कुनै बेला म नाम लिन्छु, यो नाम त लिन्छु म। र अर्को अहिले जुन अहिले चाहिँ सत्ताको बाहिर बगरमा बसेको छ, त्यो चाहिँ अहिले सडकमा भन्दा पनि बाहिर बसेको जङ्गलको धावधानमा रगतको होलो बगाउन खोजिराखेको छ। उसले पनि बम र गोलाहरू विभिन्न प्रकारका चाहिँ पटाकाहरू पड्काउने हिसाब उसले गरेको छ। को मर्ने? प्रधानमन्त्री मर्छ, राष्ट्रपति मर्छ, राजा मर्छन्। राजा त मार्यौ तिमीहरूले। वीरेन्द्र सरकारको तावधान मार्ने भक्तहरू मिलिगुली भनेको, मिलिगुलु मिलेर गुले भने मिलिगुली मारेको हो। यहीँका भक्तहरू मिलिगुली र अन्य छिमेकी भक्तहरू मिलिगुली मारेका, म नाम लिन चाहन्न, मिलिगुली गरेर मारेको हो। अनि राजालाई दोष लगाइदियो। कस्तो सजिलो। यहाँ भाइ भाइको लगडा केही चाहिँ तपाईँको एउटा घरमा होइन, भाइ भाइको चाहिँ झगडा देखियो भने यो चाहिँ त्यही भाइले मारेको होला, त्यही दिदीले मारेको हो कि न त्यसकै आफन्तले मारेको हो कि भन्ने सोच बनाउँदो रहेछ क्या पुलिस प्रशासनले पनि अहिले। अनि त्यही सोच चाहिँ राजालाई दिए दोष। जस्तो चाहिँ एउटा चिज हरायो अनि एउटा चोर आएको थियो, त्यो चोरले चाहिँ नथाहा पाउने गरी चोरेर गयो। अनि यो दोष चाहिँ कसलाई लगाइयो? अनि घरका छिमेकीहरू, घरको चाहिँ आफन्त भाइलाई या त दाईलाई, त्यस्तो प्रकारको खेल गरे कि अहिले राजालाई पनि त्यही खेल दिएको छ। अहिले राजालाई त्यही खेल हो। मैले राजासँग चाहिँ उहाँसँग भेट्नेको जमल्को गरिराखेको छु, भेट्ने कोसिस पनि गरिराखेको छु। उहाँले भेट्नुभयो यो मङ्सिर महिनासम्म अति उत्तम, त्यहाँबाट उता भेट्नुभयो भने म चाहन्न भेट्न। म कुनै मानवलाई भेट्नु पर्यो भने एक तालीबाट 3 तालीभन्दा म बेसी जान्न, त्योभन्दा बेसी भयो भने म भेट्नै चाहन्न। भगवान्ले दिइबक्सिन्न मलाई। म भगवान्प्रति विश्वास गर्छु। कैयौँ गुरु जानुभयो होला, कैयौँ माता जानुभयो होला, कैयौँ पिता जानुभयो होला राजालाई भेट्न, कैयौँ चाहिँ राष्ट्रपतिलाई भेट्न, कैयौँ चाहिँ प्रधानमन्त्रीलाई भेट्न, कैयौँ चाहिँ प्रचण्डलाई भेट्न पनि गयो होलान्। तर प्रचण्डलाई मैले योभन्दा 3 वर्ष अगाडि भेट्ने जमल्को गरेको थिएँ। तर किनभने उनको छोराको केही हुँदैछ घटना, केही घटना घट्दैछ, घरमा नराम्रो हुँदैछ, केही चाहिँ आफ्नो सन्तान घुम्दैछ, त्यो घुम्ने कुरालाई सोच बदल्नु पर्यो, देवताको भक्तिपट्टि लाग्नु पर्यो भन्ने मैले भावना गर्नको लागि त्यति गर्नको लागि जान खोजेको थिएँ। तर उहाँसँग भेट्न दिनु भएन, उहाँकै भरौटे चोरहरूले दिनु भएन। कसले? सिपाही वर्ग, विभिन्न पदमा बस्ने वर्गहरूले चाहिँ बाहिरका ती सेक्रेटरी भन्ने, बाहिरका ती बिचमा बस्ने भरौटेहरूले चाहिँ हामी ठुलाबडा भक्तहरूलाई भेट्न दिँदो रहेनछ, कुरा राख्न दिँदो रहेनछ। हामी भगवानका भक्ति भएका भक्त जुन पार्टीको पङ्क्तिकोसँग भक्तहरूसँग कुरा गर्न सक्नुपर्छ, अनि भक्त गरेको सही मूल्याङ्कन हुनेछ। हामी एउटै छत्रामा नि एउटै रुखमा बस्ने होइन। हामी काङ्ग्रेसको मतले यसो भगवानको गर्छ अरे, माओवादीको मतले यस्तो गर्छ अरे, राप्रपाले यसो गर्छ अरे। राप्रपा काङ्ग्रेसले यसो गर्छ भने त्यो गौमाताको चिन्ह राखेर किन मत लियो? म यो सोध्न चाहन्छु त्यसलाई। धर्मको खोल ओढेर राजनीति गर्ने राप्रपा र काङ्ग्रेस पनि हो, अहिलेको चाहिँ एमाले पनि हो भन्ने कुरा निष्कर्ष भगवानले निकालिसक्नु भएको छ। यिनीहरू जो जसले चाहिँ भगवानको चिन्ह राखेर सूर्य चिन्ह विभिन्न प्रकारका चिन्ह राख्ने सैतानु वर्गहरूलाई भगवानले सजाय दिइराखिबक्सेको छ। योभन्दा ठुलो सजाय दिनुहुन्छ।
यिनीहरूको सन्तान त गुमाइराखेका छौँ। 11,000 17,000 मनुष्य चोला मारेको भक्तले आफ्नो छोरो पनि घुमो, मर्ने बेलामा दागबत्ती दिने पनि सन्तान भएन। हेर्नुहोस् त, भनेपछि पाप त अहिले यहीँ देखिएको छ। सम्पूर्ण भक्तहरूले, संसारका भक्तहरूले देख्नु भएको छ। देख्नु भएको छ कि छैन बुझ्नुहोस् यो कुरा, मूल्याङ्कन गर्नुहोस् यसलाई। तपाईँहरू एउटा नेताले यसो भन्यो, एउटा बाहुनले यसो भन्यो, एउटा ज्योतिषीले यसो भन्यो, एउटा चाहिँ उसले यसो भन्ने भन्ने कुरा नगर्नुहोस्। म ज्योतिषी बाहुन वर्गलाई किन चाहिँ गरेको विरोध गरेको भने उहाँहरूले सही काम गर्नुभएको छैन र भनेको हो, सम्झाएको है। तपाईँ गलत नसम्झनुहोस्। जुन चिना टिपनको प्रावधान गर्नुहुन्छ, चिना टिपन बनाउने चाहिँ विभिन्न प्रकारको राशिफल बनाउँछु भन्दैमा मिडियाको प्रावधानबाट तपाईँले भन्नुहुन्छ नि, तर आफ्नो नाम किन जोड्नुहुन्छ? अन्य भक्तको नाम जोड्नुहोस्, भगवानको नाम किन लिनुहुन्छ? तपाईँले गर्ने कार्य भगवानको होइन। तपाईँले चाहिँ एउटा चिना टिपन बनाउँछु भन्ने त्यही बाटो मात्र फुक्नुहोस्। तर यो दिन यस्तो, यो दिन यस्तो, यो दिन यस्तो भनेर त्यो के तिम्रो बाउले लेखेको कुरा हो? त्यो भगवानको कुरा? यो अहिले शास्त्रमा लेखिएको कुरा सबै झुटो हो, भगवान मान्दैनन् यो शास्त्रका कुरा। यो शास्त्र त मानवलाई गुमराह बनाउने र ज्योतिषी वर्गहरूले कमाउनेको भाँडो हो। सबै मेरो लागि ज्योतिषी हुनुहुन्छ, सबैजना भक्तहरू मेरो लागि ज्योतिषी। कुनै पनि कर्मको भक्त ज्योतिषी हो, पढ्दै नपढे पनि ज्योतिषी हो। मेरो विद्या छैन, मसँग सोध्नुहोस्। म तपाईँको अहिले मानवले लेखेको चाहिँ सेतो कागजमा कालो अक्षरलाई म विश्वास गर्दिनँ, भगवानको भक्त भएको कारणले। म पढ्न पनि चाहन्न, लेख्न पनि चाहन्न, किनभने भगवानले मलाई जस्तो जन्माइदिइबक्सेको छ म त्यस्तै छु। एउटा वस्त्र मात्र लगाएको छु, वस्त्र मात्र लगाएको छु, जल मात्र खाएर हिँडेको छु। आमाको पेटमा हामी जल खाएर 9 महिनासम्म बाँच्न सक्यौँ भने हामीले जल खाएर वर्षौँ पनि बाँच्न सक्छौँ भन्ने हामी देखाउने छौँ। म देखाउँछु अबको दिनमा। हामी विभिन्न प्रकारको कुरुतुम भावनाहरू खाइराखेका छौँ, जीव जन्तुहरू मारेर मासु तथा चिजहरू लिइराखेका छौँ। यो विभिन्न प्रकारको कण हो। मानवलाई कुरुतुम बनाउनु केले? मासु मसौटाले। राक्षस बनाउनु केले? मासु मसौटाले। गनाउनी जलहरू खाएर के गर्ने? राक्षस तन्त्रलाई ऊर्जा दिने हो। अहिले गनाउनी जलहरू विभिन्न चाहिँ व्यवसाय गरेर बस्नु भएको छ नि, उहाँहरूले चाहिँ हरेक भक्तहरूलाई लुट्ने कार्य र मार्ने कार्य गर्नुभएको छ। केले? गनाउनी जलले। कुरुतुम बनाउने, राक्षस बनाउने केले? त्यही हो, मासु र मसौटा गनाउनी जल खाएपछि मानवले केही पनि देख्दैन, आफ्नो छोरी पनि देख्दैन, आफ्नो श्रीमती पनि देख्दैन, आफ्नो बाउ पनि देख्दैन, आफ्नो हजुरआमा पनि देख्दैन, हुँदा हुँदा 2 वर्षको बालिका पनि देख्दैन, मार्नमा अगाडि सर्छ। धनको लागि, के को लागि? धनको लागि, त्यो खानाको लागि, भोजनको लागि चाहिने भएपछि उसले मार्ने रहेछ। यो बुझ्नुहोस्। विभिन्न प्रकारको गाँजा गजेडीहरू खाने, विभिन्न प्रकारका चरेसुङका प्रावधानहरू। चरेस भनेको के हो? चरेस कहाँबाट आउँछ भनेपछि यो मानव शरीरहरू जुन अहिले चाहिँ हामीले कणहरू छ, मानवको शरीर जलाउनु पर्छ भनेको कारण के हो? बुझ्नु भएको छ कहिल्यै? मानवको शरीर मृतलोक गइसकेको तनमन उडेर मृतलोकमा पुगिसकेपछि हाम्रो यो शरीरलाई अग्निको फेराले 7 फेरा लगाएर जलायो भनेदेखि हामी स्वर्गको महादेवको पाहुमा खरानी पुगो, मेरो भक्त आएछ भनेर महादेवले आशीर्वाद दिने हो। त्यति पनि गर्न सक्नुहुन्न। अनि यो विभिन्न प्रकारको धर्मको कर्म गरेर चाहिँ अनि यो हाम्रो शरीर मृतलोकमा गइसकेको अंशलाई चाहिँ त्यो शरीर लगेर गाडिदिन्छ। त्यो गाडेको केही महिना केही वर्षपछि त्यो चाहिँ हाम्रो यो शरीरका अङ्गहरू सबै चाहिँ त्यो मासु मरिसक्छ, त्यो मरेर कुहिसक्छ। अनि हड्डी मात्र भएपछि यो चाहिँ तपाईँको खुट्टाको एउटा तपाईँको यो हातको पङ्ग्रा होइन कि खुट्टाको पङ्ग्रा घुँडा हुन्छ, त्यो घुँडामा चाहिँ एउटा कण हुन्छ। त्यो कण भनेको कस्तो भने एउटा हामीले मासु मसौटा खायो भने घुँडाको चाहिँ चिज खाँदा कस्तो आउँछ, त्यस्तै प्रकारको त्यो चिज आउँछ हड्डीबाट। त्यो हड्डीबाट निस्केकै चाहिँ अहिले डक्स हो। डक्स बनाएको कारण त्योबाट बनिएको हो र त्यो कुरा चाहिँ हाम्रो शरीरहरू चाहिँ तपाईँको भूमिमा गाड्न हुन्न भनेको कारण यो हो। मैले भनेको यो हो। यसबाट चाहिँ विभिन्न कणहरू बनाएर हाम्रो शरीरको नसालाई कमजोर बनाउने। त्यही चिज खायो भने हाम्रो के हुन्छ? शरीरका अङ्गहरू कमजोर हुन्छ, हामीलाई रोग लाग्छ, क्यान्सर लाग्छ, विभिन्न प्रकार। त्यसैले त मैले भन्छु हजुरहरूलाई, हामी मृतलोकमा तनमन उडेर गएपछि अग्निको ज्वालामा सेक्नुहोस्।
अहिले मानवले बिजुली तातोनबाट मानवलाई मार्नेको षड्यन्त्र गरेको छ, जलाउने षड्यन्त्र गरेका छन् शरीरलाई। त्यहाँको खरानीबाट चाहिँ विभिन्न औषधिहरू बनाएर हामीलाई कमजोर बनाइएको छ। बुझ्नु भएको छ कहिले यो कुरा? जुन अहिले मानवले बिजुली तन्त्रबाट चाहिँ जलाउने कार्य गर्नुभएको छ नि, त्यसबाट उत्पन्न भएको खरानीबाट धेरै चिज बनाइएको छ, धेरै सामानहरू बजारमा आएको छ। तर म अहिले भन्न चाहन्न त्यो कुरा, किनभने गोप्य राख्ने कुरा हो। म एक दुई दिनमा त्यो पनि अर्को समावेशमा भन्ने छु कुनै दिनमा, किनभने त्यही भएर मैले भन्छु अग्निको ज्वालामा हामीलाई गङ्गाको तिरमा राखेर हाम्रो प्राणलाई, शरीरलाई दागबत्ती देऊ, हामी स्वर्गलोकको पुग्ने ढोको यसबाट हुन्छ भनेका छौँ। एउटा बन्द कोठामा राखिएर हाम्रो शरीर जलाउनु भनेको यो शरीरबाट तिमीहरूले धेरै चिजहरू बनाएका छौ। डक्स तादानहरू, विभिन्न प्रकारका औषधिका ट्याब्लेटहरू। यहाँ हामी मानवहरू हस्पिटलमा चाहिँ बेहोस केले बनाउँछ सोच्नु भएको छ? त्यो खरानीको तापदानबाट अहिले जुन चाहिँ त्यो बनाइएको छ नि पात्राहरू त्यसरी जलाउने, त्यसको पात्राबाट चाहिँ सुईहरू बनाउने, विभिन्न चिजहरूको नसालु बनाएर हामी मानवलाई चाहिँ बेहोस बनाइने चिजहरू त्यसबाट भएको छ। र त्यो बेहोस भनेको चाहिँ कणलाई कमजोर बनाउने। हामीले के भन्छौँ भगवानका भक्तिले भने, अधो न कर्म सुधो पाप गरे, जडीबुटीको तावधान उपहारले उपचार गरे, जडीबुटीको तावधानबाट उपचार गरे तिम्रो कल्याणम रक्षा हुन्छ। रोगन त लागिसकेपछि मृतलोक जानै पर्छ, जन्मेर मर्नु पर्ने एक दिनको चोला जीवनमा भार गर्न हुन्न। पापनेतहरू गर्नेहरू सयौँ दिन बेटमा सुत्नु पर्छ। पापको सन्तानले उपचार गर्ने दुष्ट र राक्षसका सन्तान हुन्छन्। कर्म गरेर हिँड्दैनन् या जगतमा, पाप मात्र गर्छन्। सन्तानहरू भए दुष्ट र राक्षस स्वतन्त्र। हामी विभिन्न प्रकारहरूको हस्पिटलका दौडान खोले, सबै मानवहरू चिरफार गर्ने काम गर्न खोजे। सधैँ भक्तलाईहरू पनि मार्नेको षड्यन्त्र गर्न खोजे। त्यसकारणले चिरफार गर्ने हस्पिटल होइन, हाम्रो सुन्दरता जडीबुटीबाटै उपचार गर्न सिके। जडीबुटीको तावधानले नै बाजेर बराजुहरू बाँचिरहे। हामी पनि त्यही पाटोमा हिँड्ने साथी गरौँ भनौँ, हजारौँ वर्षसम्म बाँचेर योग गर्ने गरेर हिँड्ने जडीबुटीको उपचार नै सर्वणम शक्ति देवको धन्य भने। देवताको चाहिँ कणको प्रावधान भनेको चाहिँ जडीबुटीको शक्ति, जडीबुटी। अब यो तपाईँको जडीबुटी नै हो, यो पनि अम्बा, अम्बा भन्छ मान्छेले, अब कसैले बेलौती भन्छ, कसैले अम्बा भन्छ होइन। यसको चाहिँ तपाईँको चाहिँ बिहानै उठेर तपाईँले यो चाहिँ कुन दिन खाने, मङ्गलबारको दिन र शनिबार, त्यो दिन चाहिँ तपाईँले यो चाहिँ गएर तपाईँको चाहिँ आफ्नो दाँतबाट जति आउँछ मुखबाट गाडेर त्यो दाँतकोबाट बोक्रा निकालेर जति आउँछ त्यो काटेर त्यो सके त चपाएर गरम गरम खाने। खाइसकेपछि जल खानुहोस्। त्यसले चाहिँ भित्र ग्यास्ट्रिक भएको चाहिँ त्यसले कम गराउँछ र अनि यसलाई सुगरलाई पनि कन्ट्रोल गराउँछ, प्रेसरलाई पनि अलिकति कम सुधारमा ल्याउँछ। महिनाको एक ताली मात्र खानुहोस् है, फेरि डेली खाने भनेर भन्नु होला, यो चाहिँ डेली हुँदैन। महिनाको एक ताली सकिन्छ भने महिनामा 3 ताली खाने, यदि सकिन्न भने महिनाको एक ताली खानुहोस्। यो अत्यन्त फलदायक कुरा हो। र यो दुबोको शक्ति र बेलपत्र, बेलपत्र त अब यहाँ काठमाडौँ नगरियामा पाउँदैन। यो दुबो चाहिँ मैले टिपेर ल्याएको हेर्नुहोस्। यो दुबोले चाहिँ तपाईँको यो दुबो 7 दिनसम्म भिजाउने, हप्ताको एक दिन मात्र खानुहोस् है, फेरि दिन होइन, यो 7 रात काटेपछि अनि यो चाहिँ त्यो पानी सर्लक्क छान्ने, अनि सर्लक्क सेतो कपडाले छानेर, मलमलको कपडाले छानेर त्यो खानाले चाहिँ तपाईँको यो चाहिँ यहाँ भएको शरीरमा भएको रोगहरू चाहिँ यसले कमजोर बनाउने र देव शक्तिको ऊर्जा चाहिँ आउने, जुन रगतहरू बिग्रेको, तपाईँको नसाहरू चाहिँ खुम्चेको, यसले चाहिँ अलिकति खुलाउने काम गर्छ। हप्ताको एक दिन चाहिँ डेली खाने गर्नुभयो भने 6 महिना मात्र खाएर हेर्नुहोस्, यसको मूल्याङ्कन के रहेछ भन्ने कुरा यसरी बुझ्न सकिन्छ। अर्को यो तुलसीको पत्ता। तुलसीको पत्ता चाहिँ तपाईँको जहिले पाए त्यहिले खाने पनि होइन, कहिलेकाहीँ आफ्नो घाँटी साटी बस्यो भने खाने कुरा हो। यसबाट धेरै चिजहरू बन्छ। यो चाहिँ अर्को भागमा भन्ने छु, यो अहिले भन्न भने यो चाहिँ फेरि के हो भने नुनमा खोर्सानी दले जस्तै बेसार नभएको तरकारी जस्तै हुन्छ, यो नभनौँ। र विशेष त गरी बेलौतीको कुरा आयो। बेलौतीको कुरा चाहिँ अम्माहरू टोकेर अम्माको बोट भन्छ, त्यो अम्माको बोटलाई त्यो गर्न सक्यो भने सकिन्छ भने त अझ हप्तै दिन सातै दिन खाए के अरे हप्ताको एक दिन खाए पनि हुन्छ, अझ धेरै राम्रो। त्यो ग्यास्ट्रिकको औषधि खानु पर्दैन, विभिन्न प्रकारका औषधिहरू पनि युज गर्नु पर्दैन। हाम्रो सुगर त रोग भन्नुहुन्छ नि, सुगर रोग भनेको केबाट सुरु भएको छ थाहा छ तपाईँहरूलाई? सुगर त रोग भनेको चाहिँ चिनीबाट भन्छ। चिनीको तापदानबाट त हो, तर त्यो चिनीमा केमिकल छ, केमिकल मिसाइएको छ अहिलेको चिनीको उसमा। र विशेष त गरी चक्लेटहरूमा नि केमिकल छ, विभिन्न प्रकारको चिनीमा केमिकल छ। बरु अहिले हामीले चाहिँ सखरका गुत चाहिँ उखु ढाल्ने, उखु ढालेर पेल्ने, पेलेर सखरहरू बन्छ, त्यो सखर चाहिँ चियामा हालेर खानुभयो भने त्यो यसमा सुगर लाग्दैन, फेरि सुगरको रोगले त्यसले छुँदैन। सुगरलाई चाहिँ बरु कन्ट्रोल गराउन सकिन्छ, त्यो पनि डेली खाने होइन। हामीले गुलियो पदार्थ खाने भनेको हप्ताको 3 दिन हो। कुनै पनि चियामा, कुनै पनि अब खिरहरूमा, कुनैहरू चाहिँ तपाईँको चाहिँ नैवेद्यहरूमा पनि गुलियो भनेको कुरा नहाल्नुहोस्। म के विनम्र अनुरोध गर्न चाहन्छु भने मिठाई पसलहरूमा हजुरहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ भगवान्हरूलाई चढाउने, आफूले खाने जुन भक्तहरू हुनुहुन्छ उहाँहरूले जुन कलरवाला मिठाई नकिनिदिनुहोस्। र विभिन्न प्रकारको चाहिँ जेरीहरू बनाउनुहुन्छ, जेरीमा पनि सखरै हालेर बनाइदिनुहोस्, सखरकै गुत बनाउनुहोस् र त्यसैबाट पाक बनाएर चिनीको मात्रा कम गर्नुहोस्। चिनीमा भनेको अत्यन्तम सुगरता, अत्यन्तम त्यसमा चाहिँ के छ, विष हालिएको छ। त्यो विषले हामीले चाहिँ कमजोर बनाइराखेको छ। अनि सुगरको रोग लाग्ने, विभिन्न प्रकारका रोगहरू चिनीबाट धेरै भएको छ। चिनीलाई आजैदेखि बहिष्कार गरौँ। चिनी खानु भनेको हामीले बिख खाएको हो। हामीले केवल भन्छौँ एउटा मिश्री प्रावधानहरू भन्छौँ। यो सबै कुरालाई मूल्याङ्कन गर्ने हो भने सखरको खुद सखरै लिनुहोस्, तर चिनी भन्ने बहिष्कार गरौँ न। चिनी भन्ने चिज खान हुन्न। हामीले यो सखर पनि हप्ताको 3 दिन, 3 दिन चाहिँ चियामा हालेर खाने, जुनै चिजमा खाए पनि हुन्छ, तपाईँको पुष्ट रुष्ट हुने र सुगरलाई पनि कमजोर के अरे चाहिँ कन्ट्रोल गराउने। सुगर कुनै पनि रोगहरू तपाईँको निको हुँदैन, कुनै पनि रोग। अहिले जुन ब्लडमा चाहिँ क्यान्सरहरू देखिएको कुरा केले हो? भोजनले। हामी अब डिस्कोमा गएर दोहोरीहरूमा नाच्ने, त्यहाँ पनि विषादु खाइएको छ। लागु पदार्थ रक्सी त खाइयो खाइयो, त्योभन्दा विषादी के खाइएको छ भने अजिमा मटो भन्ने चिज अहिले विदेशी वर्गहरूले यहाँ पठाइदिनु भएको छ। त्यसबाट पनि हामीलाई क्यान्सरको प्रावधानहरू चलेको छ। त्यसले के गर्छ, हाम्रो नसाहरूलाई चाहिँ मकाउँदै लाने, अनि हाम्रो शरीरमा अलिकति चोट लाग्यो भने पनि पाक्न थाल्यो भने त्यहीँबाट क्यान्सरको रोगको प्रावधान उपहार आएको छ। हाम्रो छिमेकी भक्तहरूले नै हाम्रो भक्तहरू हामीलाई सिद्ध्याउनेको रणनीति गरेको छ। सोच्नुहोस्, हामी आफै सिद्धिएको होइन, हाम्रो छिमेकी भक्तहरूको चाहिँ गुखाएको भएर हामी सिद्धिएका हौँ। जे पनि विदेशी कुरा गर्ने, जे पनि विदेशी प्रकारको चाहिँ लगाउने, जे पनि विदेशी वर्ग हेर्नुपर्ने। एउटा विदेशी वर्गको अब भनौँ यो वर्ग र यो मैलमा बचान गर्न सकेनन् कसैले पनि, न त मिडियाकर्मीले, न त अहिलेको सरकारले। यो राष्ट्रको तेस्रो अङ्ग भनेर मिडिया खोक्नुहुन्छ, तर मिडियाले के गर्नुभएको छ त? म यो भन्न चाहन्छु, हामी तेस्रो अङ्ग हौँ। के को अङ्ग, के को बङ्ग?
कर्म गर्नलाई हुन्न भन्ने, कर्म गर्ने भक्तहरूलाई मार्नुपर्छ भन्ने यस्तो पत्रकारज्यूहरू पनि हुनुहुन्छ। हामीले सुन्छौँ कुन कुन पत्रकारज्यूहरूले के के कुरा गर्नुहुन्छ, हामीलाई कुन कुन भक्तहरूले कस्ता कुरा गर्नुहुन्छ भन्ने कुरा हामीले लेखाजोखा भगवानको भक्ति दृश्यबाट देखिन्छ। कसले के कुरा बोलेको छ, कसले के कुरा गर्दैछ, कसलाई मार्न खोज्दैछ भन्ने कुरा हामीले प्रष्टै बुझेका हुन्छौँ। र प्रष्टै पनि यो लोकमा आतङ्क फैलाउने पनि पत्रकारै हुन्छन्। किनभने स्वर्ग जस्तो पवित्र यस्तो फुलै फुल रोपेर चाहिँ सबै पाहुनाहरूलाई आउने यस्तो बनाउ त कस्तो राम्रो देखिन्थ्यो, कस्तो सुन्दरता देखिन्थ्यो। यो गरौँ त जे पनि एउटा वस्त्र पनि विदेशी कमडानको लगाइएको छ, विभिन्न प्रकारका चिजहरू पनि विदेशी प्रकारको खाइएको छ, भोजन त पनि विदेशी प्रकारको पाहुनाहरूको दिएको खाएको, त्यो पाहुनाहरूले हगेर पठाएको चिज हामीले हस हस डकरिराखेका छौँ। यहीँ उत्पन्न गर्न सकिन्छ नि जे कुरा पनि, अन्न उत्पन्न यहीँ गर्न सकिन्छ, फलफुल उत्पन्न यहीँ गर्न सकिन्छ, प्याज लसुन प्याज यहीँ उत्पन्न गर्न सकिन्छ। जलकुण्डको यत्रो स्रोत भएको भूमि, स्वर्ग जस्तो पवित्र घर हाम्रो, यसलाई हामीले मास्ने कसले गरौँ? अहिलेका चाहिँ राजा महाराजाहरूले गरे। पहिलाका राजाहरूले अलिअलि बचाएका थिए। यहाँ कल कारखानाहरू विभिन्न प्रकारका थिए, हेर्नुहोस् त, गलैचा कारखाना थिए, गार्मेन्ट कारखानाहरू थिए। यहाँको चाहिँ वस्त्रहरू सिलाएर विदेशी भनौँ छिमेकी वर्गले लान्थे। अहिले छिमेकी वर्गहरूले चाहिँ यहाँ पठाएर चाहिँ यहाँको जुन हामी अन्य भूमिमा गएर दुःख पसिना कमाएर हामीले रोकडा पठाउँछौँ, अनि त्यो रोकडा फेरि उतै गएको छ। किन विदेश जानुहुन्छ दुःख गर्न? तपाईँलाई सेवन त खान, गनाउनी जल खान, अनि साथीभाइ फाइट गर्न। यहाँ कैयौँ भक्तहरू के रहेछ भने गनाउनी जल खाएर आफ्नो आमा बाउ साथीभाइ इष्टमित्र पनि तोड्नुहुन्छ, झगडा गरेर, क्रुध बनेर। क्रुध केले बनायो? मासु मस्यौटा गनाउनी जल त्यागौँ आजैबाट। हाम्रो स्वस्थको जीवन, सुन्दरता, ममता, फुलको स्वर्गको लोक हाम्रो घरमा यस्ता गनाउनी जल चाहिँदैन भनेर सडक सडकमा फुटाएर फ्याँकिदिउँ। विभिन्न प्रकारका सेवन गर्ने, विभिन्न प्रकारका लागु पदार्थ बेच्ने, विभिन्न प्रकारका गाँजा गजेडी बेच्ने, विभिन्न प्रकारको तपाईँको गाँजा गजेडी बेच्ने भक्तलाई कारवाही के गर्छ? यहाँ प्रशासनले के गर्छ अरे भने चाहिँ एउटा गाँजा गजेडीको चाहिँ एउटा समात्यो भने मैले यति समाति भन्छ, अनि यति रकम चाहिँ फलानु मान्छेले चाहिँ यस्तो गरेर समातियो भने त्यो रकम कहाँ लगिएको छ? पुलिस प्रशासन र प्रधानमन्त्रीहरू यिनीहरू बाँडेर खान्छन्। त्यो कसैबाट आएको रकम समाइएको छ भने गरिबौँ भक्तहरूलाई छिनको छिन बाँडिदिउँ बोलाएर, हामीहरू हजुरहरूलाई यति समर्थन बाँडिदिँदैछौँ, आउनुहोस्, यो भ्रष्टको पैसाहरू हो, लुटेर खाएका सन्तानहरूको पैसा हजुरहरूकै हो, पसिनाको कमाइ भनेर त्यो बाँड्न किन सकेन? यहाँ सुनका तारदानहरू करोडौँ खरोडौँका सुनका तारदानहरू लापत्ता भए। एउटालाई लगेर कोठामा कोचियो, तर सुन गर्ने तस्करीहरू मौलाइराखे। त्यो को रहेछ भने अहिलेका ठुल्ठुला दर्जामा बस्नेहरू हुन्, ठुल्ठुला पदमा बस्ने, ठुलै पदमा प्रधानमन्त्री कुर्सीमै बस्ने भक्तले त्यो गरेको हो भन्ने कुरा हामी निष्पक्ष भगवानका भक्तले भन्ने छौँ। हामी मर्नदेखि डराउँदैनौँ, कसैलाई मार्दैनौँ, कसैले मार्छ भने हामी घाँटी थाप्न तयार छौँ, आफ्नो छाती खुल्ला र थाप्न तयार छौँ। किन स्वर्गन्त सुन्दरता भनेको के हो भन्ने कुरा बुझ्न नसक्ने हामी गोली बम पड्काउँदै हिँडेर के खुसी हुन्छ? कुनै भक्त आउँछ? कोही भक्त आउँदैन। त्यही भएर त अहिले चाहिँ छिमेकी भक्तहरू नआएका हुन् डरले। ए जङ्गलमा गोली लेके जा रहा है, हम उधर कहाँ जाएंगे, हाम्रा त ज्यान प्यारा है भन्छ। सबैका भक्तहरू, विदेशी भक्तहरू भनौँ पाहुनाहरू कोही पनि आउँदैन। अहिले यहाँ 2020 कि कति भनेर चाहिँ यहाँ चलाएर विज्ञापन गरिराखेको छ। यो चाहिँ अहिले हाम्रा आमा बाउको सम्पत्तिले चाहिँ विज्ञापन मिडियाले हालिराखेको छ, लुटिराखेको छ। सधैँभरि एक दिन जब एक घन्टा चाहिँ धर्मको कार्यक्रमलाई चलाउन नदिने, अनि विभिन्न प्रकारको यो धर्मको कार्यक्रम चलायो भने के हुन्छ? स्वर्ग जस्तो पवित्र धर्मको कुरा गर्दा रहेछन्, त्यो धर्मलोकमा कुरा गर्ने भक्तहरूलाई भेटौँ, त्यो भक्तहरूको ठाउँमा फुल कस्तो रहेछ, कस्तो सुन्दरता रहेछ कि क्या हो, धेरै गुणगान गरेका छन् भन्ने यस्तो गुणगान चिजहरू चाहिँ सबैले सेयर गरिदिनुहोस्, सबैले माया गरिदिनुहोस् न। अनि हामी त्यहीँबाट भगवानको लीला, भगवानको सृष्टि सुरु हुन्छ। अनि हामी विभिन्न प्रकारको एउटा चेलीले नाङ्गै कपडा यति शरीर मात्रै देखायो भने त्यसलाई कमेन्ट र लाइक गर्नुहुन्छ।
अनि एउटा केही न्युज आयो भने त्यसलाई लाइक र कमेन्ट गर्नुहुन्छ। त्यो न्युज पनि कुन प्रकारको छ भन्ने कुरा यहाँ अहिलेका जुन साना साना मिडियाहरू खोलेर बसेका यी युट्युबहरू चलाउनेहरूले के लेख्नुहुन्छ? बाहिर नराम्रो दृश्य लेख्नुहुन्छ। फलानुले आक्रमण गर्यो रे, फलानु यस्तो रे, फलानु उस्तो रे, फलानुले स्वास्नी लुटो रे, फलानुले स्वास्नी मारो रे भनेर शब्द चाहिँ लेख्नुहुन्छ, भित्र अर्कै हुन्छ। अनि एउटा च्यातेको कपडा लगाएको, एउटा चेलीको नाङ्गो अङ्गहरू देखाउने, त्यो अङ्गहरू देखाएर पनि आफ्नो फेसबुक लाइभहरू चलाइराख्नु भएको छ। मानवलाई गुमराह बनाउनु भएको छ। भगवानको पोस्टर राख्नुहोस् न, भगवानको भक्तिको पोस्टर राख्नु, कुनै भक्त गर्ने भक्तको राखिदिनुहोस् अनि आफ्नो कार्यक्रम चलाउनुहोस् न, कति राम्रो देखिन्छ। आहा, कस्तो सुन्दरता रहेछ भन्ने हुँदैन। देवचन लोक, स्वर्गचन पवित्र स्थलको सुन्दरता भित्रमा जन्मिएका हामी भक्त हौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने कुरा गर्दै अहिले शुभ बिहानी काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विदेश स्वदेश सबैको जय होस्, कल्याण होस्। जय भवानी माता, जय भूमि माताको जय होस्।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।